जय मसीह। आज फेरि पनि हामी परमेश्वरको वचनबाट एउटा विषयलाई हेर्न गइराखेका छौँ। यात्रामा किन ढिलाइ हुन्छ, यात्रामा किन ढिलाइ हुन्छ भन्ने विषयलाई हामी परमेश्वरको वचनबाट केही कुरालाई हेर्नेछौँ। अनि व्यवस्था विवरण 1 अध्यायको 2 पदलाई तपाईँको बिचमा म पढ्न चाहन्छु। व्यवस्था 1 अध्यायको 2 पदलाई, सेईर पहाड पर्वतको बाटो भएर होरेबबाट कादेश बर्नेसम्म जान 11 दिन लाग्छ। अनि यहाँनिर चाहिँ इजरायलीहरूलाई परमेश्वरले मिश्रबाट निकाल्दै गर्नुहुँदाखेरि कनानमा दुध र मह बग्ने देश प्रतिज्ञाको ठाउँमा पुग्नको निम्ति केवल 11 दिन मात्रै लाग्थ्यो। अनि 11 दिन मात्रै लाग्ने ठाउँमा किन 40 वर्षसम्म लाग्यो भन्ने प्रश्नले हामी धेरैचोटि, हामीलाई, म आफूलाई पनि धेरैचोटि गाह्रो बनाएको चाहिँ हो। अनि त्यो 40 वर्षसम्मको त्यो लेन्दी प्रोसेस किन भयो त? अनि मलाई के लाग्छ भन्ने गर्दा इजरायलीलाई परमेश्वरले जुन प्रतिज्ञाबाट निकाल्नु भएको थियो अनि बिचमा गएर एउटा समस्या के खडा भयो भन्ने गर्दा त्यो यात्रा चाहिँ ढिलाइ हुनुको कारण चाहिँ उनीहरूको मानसिकता हो जस्तो लाग्छ, माइन्डसेट। अनि उनीहरूको मानसिकताको कारणले गर्दा उनीहरू मिश्रबाट चाहिँ निस्के, तर निस्किसकेपछि उनीहरू ठाउँबाट निस्के, तर उनीहरूको माइन्डबाट, उनीहरूको मानसिकताबाट मिश्र निस्केको थिएन जस्तो लाग्छ। किनभने मिश्रकै व्यवहार, किनभने मिश्रको सोचाइ, किनभने मिश्रकै बोलाइले सायदै यिनीहरूको यात्रामा धेरै गडबडी ल्याएको छ। किनभने हामीलाई थाहा छ, मोशालाई बाहिर निस्केर आउँदै गर्दा निहुँ खोजेको छ, त्यो मरुभूमिहरूमा हामीलाई पानी पिउन चाहिएको छ, हामीलाई भोक लागेको छ, हामी मिश्रमा हुँदा प्रशस्त खान्थ्यौँ, यो त्यो एकदमै थुप्रै गनगनहरू, उनीहरूको व्यवहार, उनीहरूको मानसिकतालाई हामी त्यहाँनिर देख्न सक्छौँ। धेरैचोटि हाम्रो जीवनमा पनि परमेश्वरले जुन प्रतिज्ञाको लागि तपाईँ र मलाई निकाल्नु भएको हुन्छ, हाम्रो मानसिकताको कारणले गर्दा हाम्रो भविष्यलाई निर्धारण गर्छ, होइन? हाम्रो माइन्डसेटले परमेश्वरमा भएर हाम्रो भविष्यलाई निर्धारण गर्छ। धेरैचोटि हामीले त्यो मानसिकताको कुरा गर्दै गर्दा परमेश्वरको वचनलाई हामीले कसरी समाउँछौँ, परमेश्वरले बोल्नुभएको कुरालाई हामीले कसरी पक्रेका छौँ र कसरी सिरोपर गरेका छौँ, होइन? अनि कोही बेला एउटै पुलपिटबाट बोलिन्छ, एउटै वचन बोलिन्छ, मान्छेले एउटै वचन सुनिराखेका हुन्छन्, तर गएर फरक रिजल्ट हामी देख्छौँ। किनभने कसैले त्यो वचनलाई ईश्वरीय मानसिकतामा भएर, गडली माइन्डसेटले, पोजिटिभ माइन्डसेटले उसले समाएको हुनाले गर्दा ऊ त्यो वचनमा साँच्ची नै वृद्धि हुन्छ, बढ्छ। अनि उसलाई परमेश्वरले कहाँदेखि कहाँ पुर्याउँछन्। फेरि त्यही वचन सुन्ने मानिसहरू कोही कोही बेला चाहिँ त्यो मानसिकता उसले कसरी डिल गर्छ अनि ऊ जहीँको त्यहीँ हुन्छ, फरक हामी त्यहाँ पनि देख्न सक्छौँ, होइन? अनि बाइबल धर्मशास्त्रमा मत्ती 21:28 पदबाट तपाईँसँग अलिकति 28 देखि 30 पदसम्म एउटा मिठो घटना म यसरी पढ्छु है त। तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका दुई छोरा थिए। उसले पहिलो कहाँ आएर भन्यो, छोरा गएर आज दागबारीमा काम गरिदे। एउटा व्यक्तिको दुईवटा छोराहरू थियो अनि त्यो व्यक्तिले एउटा छोरालाई भन्छ, गएर दागबारीमा काम गरिदे है आज। अनि 29 भन्छ, त्यसले जवाब दियो, म जान्न, तर पछिबाट पछुताएर गयो। एउटा घटना, दुईवटा छोराहरूमध्येमा एउटालाई भन्छ, आज चाहिँ गएर दागबारीमा काम गर्दैन। अनि उसले पहिला भने म जान्न, उसको माइन्डसेटलाई हेर्दै गर्दा, उनको मानसिकतालाई हेर्दै गर्दा जाँदिनँ भने, नो म जाँदिनँ, तर एकछिनबाट गयो अरे। उसको मानसिकतालाई उसले चेन्ज गर्यो, उसको डिसिसनलाई उसले चेन्ज गर्यो, उसको माइन्डसेटलाई चेन्ज गर्यो। पहिला चाहिँ म जाँदिनँ भन्ने थियो, तर उसको मानसिकता जब बदलियो ऊ गयो। 30 पदले भन्छ, दोस्रो कहाँ आएर उसले त्यसै भन्यो। मिन्स सेम कुरा उसको बुवाले त्यो दोस्रो छोरालाई पनि भन्छ, त दागबारीमा गइदे। त्यसै भन्यो, तर त्यसले जवाब दियो, म जान्छु, तर गएन। फेरि दोस्रोले चाहिँ भन्यो, यस म जान्छु, तर गएन। यो मानसिकताको खेल हो, यो एउटा माइन्डसेट हो। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु। उसको ड्याडीले सेम कुरा भनेको, सेम, यसरी बुझौँ न, सेम स्टेज, सेम परमेश्वरको वचन, सेम भिड, तर यहाँनिर हामीले के देख्छौँ भन्ने गर्दा एउटाले चाहिँ नो भन्दै थियो तर पनि गर्यो। उसको मानसिकता चेन्ज भयो। That means ऊ ओबिडियन्स भयो। उसले आज्ञाकारिताको साथमा उसले आफ्नो बुवाले भन्नुभएको कुरालाई उसले मान्यो। आज यो दुई छोराहरू जस्तो नि तपाईँ र मैले पनि परमेश्वरको वचनलाई कसरी लिएका छौँ? हाम्रो माइन्डसेट कस्तो छ? यस प्रभु, हो प्रभु, विश्वास गरेर, हृदयबाट स्वीकार गरेर, एक्सेप्ट गरेर, जब तपाईँ र म पनि नि परमेश्वरमा विश्वास गरेर जब तपाईँ र म त्यो माइन्डसेटमा हामी जिउन सुरु गर्छौँ नि, हाम्रो यात्रा साँच्ची नै तपाईँ र मेरो अधुरो हुँदैन, ढिलो हुँदैन। प्रभुले तपाईँ र मलाई दिने उन्नति ढिलो हुँदैन। परमेश्वरले दिनुभएको समृद्धि ढिलो हुँदैन। उहाँले आफ्नो समयमा काम गर्नु नै हुन्छ, किनभने हाम्रो परमेश्वर झुट बोल्ने परमेश्वर होइन। कोही कोही बेला हामीले भरोसा परिपठाउँछौँ आफूमा। मलाई आदम र हवाको कुरा याद आउँछ। अनि त्यो धूर्त सर्पले आएर आदम हवालाई भन्छ, तिमीले यो फल खायौ भने नि परमेश्वर जस्तै हुन्छौ। यो फल खायौ भने, यो फलमा यस्तो विश्वास दिलाइदियो, यो फलमा यस्तो माइन्डसेट गराइदियो, यो फल खायो भने। तर उसले परमेश्वरमा होइन, किनभने उसले मलाई अलरेडी परमेश्वर जस्तै बनाउनु भएको छ भन्ने मानसिकता चाहिँ उसले गुमाएको थियो। मलाई अलरेडी परमेश्वर जस्तै छु म भन्ने उहाँले बनाउनु भएको छ भन्ने माइन्डसेट उसले गुमाइपठायो। तर उसको माइन्डसेट कहाँ चाहिँ भयो भन्दै गर्दा फलमा भयो। अनि त्यो फल खायो भने चाहिँ परमेश्वर जस्तै हुन्छ, यो फल हो जसले चाहिँ तिमीलाई परमेश्वर जस्तै बनाउँछ। उसले परमेश्वरमा भरोसा होइन तर फलमा भरोसा गरिपठायो। उसको माइन्डसेट चेन्ज भयो अनि ऊ पतन भयो, अनि उसको जिन्दगीको जर्नी अधुरो भयो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको नि, परमेश्वरले तपाईँ र मसँग बोल्नुभएको कुरालाई हाम्रो माइन्डसेटले डिल गर्छ, माइन्डसेटले फरक ल्याउँछ। आजको दिनसम्म हामीले परमेश्वरको वचनलाई कसरी स्वीकार गरेका छौँ, कसरी डिल गरेका छौँ, कसरी हामीले हाम्रो मानसिकतामा पक्रेका छौँ। अनि परमेश्वरको वचनलाई तपाईँ र मैले हुबहु हो प्रभु, यस प्रभु, ठुलो रूपमा, बृहत रूपमा, फराकिलो हृदयले हाम्रो परमेश्वरको वचनलाई जब हामीले समातेर अघि बढ्न सुरु गर्छौँ नि, हाम्रो जर्नीमा हामी सफल हुन्छौँ हुन्छौँ। आज म तपाईँलाई इन्करेज गरौँ। बिउ छर्नेको कथा मत्ती 13 अध्यायमा हामीले पाउँछौँ। मत्ती 13 अध्यायको 3 देखि 8 पदसम्म हामीले हेऱ्यौँ भनेदेखिलाई नि, बिउ छर्ने चाहिँ बिउ छर्नलाई निस्क्यो। त्यो सेम पर्सन, सेम व्यक्ति बिउ छर्नको लागि निस्क्यो। अनि कसै काँडाघारीमा पर्यो, कसै ढुङ्गेनीमा पर्यो भन्छ, कसै बाटोमा पर्यो भन्छ, हैन? अनि फलको कुरा आउँछ, अनि 100 गुणा फलायो अरे कसैले, कसैले 60 गुणा फलायो अरे, कसैले 30 मात्रै फलायो अरे। छर्नेले बिउ त सेम छरेको हो नि त, सेम बिउ, तर कटनी हुँदै गर्दाखेरि चाहिँ एउटा चाहिँ 100 भयो, अर्को चाहिँ 60 भयो, अर्को चाहिँ 30 भयो। म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दै गर्दा नि, यो के को फरक हो त भन्दै गर्दा, यो बिउ छर्नेको उखानमा नि एउटा परमेश्वरले मान्छेको मानसिकताको कुरा, हृदयको कुरा परमेश्वरले गर्नुभएको, मनको कुरा परमेश्वरले गर्नुभएको होइन, अनि हृदयको कुरा परमेश्वरले गर्नुभएको। अनि हाम्रो जीवनमा पनि नि परमेश्वरको वचन सेम छरिन्छ, सेम परमेश्वरको वचनबाट, सेम व्यक्तिबाट छरिन्छ। तर त्यो सेम व्यक्तिबाट, सेम त्यही वचन, एउटै वचन, एउटै व्यक्तिबाट, एउटै हलमा, एउटै ठाउँमा छरिँदै गर्दा नि कसै कसैले त्यो वचनलाई साँच्ची नै ठुलो फराकिलो प्रकारले समाउँछ। फेरि त्यही वचनले कसैले उल्टा बुझिराखेको हुन्छ, ओहो आज त मलाई भन्यो, हो मलाई भनेको कारणले गर्दा म त अब कुनै के गर्दिनँ, हुँदिनँ। झन् त्यो मान्छे इन्क्रिज हुनुपर्ने डिक्रिज हुन्छ, झन् उसको जर्नीमा ऊ अघि बढ्नुपर्ने झन् पछि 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 हुँदै गरेको हुन्छ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु प्रिय, परमेश्वरको वचनबाट। अनि हाम्रो जर्नीलाई, हाम्रो यात्रालाई हामीले के भनौँ, सही डेस्टिनीमा, समयमा पुग्न हो भनेदेखिलाई परमेश्वरले राखिदिनु भएको सफलताहरू यति धेरै छ। त्यो सफलतालाई तपाईँ र मैले प्राप्त गर्नु हो भने हाम्रो मानसिकतालाई यति ठुलो बनाऊ, जुन मन चाहिँ नि बाइबलले भन्छ ख्रीष्ट येशूमा थियो। फिलिपी 2:5 भन्छ, हामीमा यस्तो मन होस्, हाम्रो यस्तो माइन्डसेट होस्, जुन माइन्डसेट चाहिँ, जुन मन चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट येशूमा थियो, हैन? जब यो मन लिएर यो मानसिकतामा हामी अघि बढ्न सुरु गर्छौँ नि, होला तपाईँलाई कोच्ने व्यक्ति, तपाईँलाई खेदो गर्ने, तपाईँलाई दुःख दिने, तपाईँलाई निराश पार्ने, तपाईँलाई हताश पार्ने, त्यो उसको मानसिकता हो। तपाईँको विरोध गर्ने, तपाईँको खेदो गरिबस्ने, तपाईँलाई झारिबस्ने, तपाईँलाई सताइबस्ने, त्यो उसको मानसिकता हो। तर नि जबसम्म एउटा व्यक्ति त्यो मानसिकताबाट निस्कँदैन, ऊ कहिल्यै पनि अघि बढ्न सकिराखेको हुँदैन। एउटा व्यक्ति कहिल्यै पनि सफलता हासिल गर्न सकिराखेको हुँदैन। तर आज म प्रभुलाई धन्यवाद भन्छु, तपाईँ त्यो व्यक्ति हो जसले त्यो मानसिकताको शिकार भएर मानिसहरूले तपाईँलाई त्यो अवस्थामा, संसारले तपाईँलाई त्यो अवस्थामा पुर्याएको होला। तर पनि म आज तपाईँलाई भन्छु, त्यो मान्छेको मानसिकतामा नै अड्किरहनु भयो भने तपाईँ ढिलो हुनुहुन्छ, म ढिलो हुन्छु। तर तपाईँ त्यो व्यक्ति हो, म आज प्रभुलाई धन्यवाद भन्छु, किनभने प्रभुले तपाईँको मानसिकतालाई ठुलो बनाइदिनु भएको छ। तपाईँको माइन्डसेट ठुलो छ। इजरायलीहरू नि 11 दिन लाग्ने यात्रामा 40 वर्ष लाग्यो। किन भन्दै गर्दा उनीहरूको मानसिकता गनगन थियो, उनीहरूको मानसिकता विद्रोह थियो, उनीहरूको मानसिकता संसारिक थियो, उनीहरूको मानसिकता पोजिटिभ थिएन, नेगेटिभ थियो। तर आज तपाईँ र म परमेश्वरको वचनलाई सँगैमा पोजिटिभली, ईश्वरीय रूपमा, फराकिलो रूपमा परमेश्वरको वचनलाई समातेर जब हामी जिउँछौँ, बोल्छौँ, हिँड्छौँ, तपाईँ र म आफ्नो यात्रामा सफल हुँदै गरेका हुन्छौँ, विजय हुँदै गरेका हुन्छौँ। हामीले यो इजरायलीहरूको सेयर पर्वतको पहाडको कुरा गरेको छ। 2 अध्यायमा गएर हामीले हेऱ्यौँ भने नि इजरायलीहरू यति ढिलो भयो अरे, यहाँसम्म ढिलो भयो कि इजरायलीहरूको अवस्थालाई तपाईँ र मैले हेऱ्यौँ भने परमेश्वरको वचनलाई अन्त गर्दै गर्दा व्यवस्था 2:1 भन्छ, तब परमप्रभुले मलाई भन्नुभए झैँ हामी फर्केर लाल समुद्रको दिशातर्फ उजाड स्थानतिर लाग्यौँ र धेरै दिनसम्म सेयर पहाडी देशको फेरो लगाइबस्यौँ भन्छ। कोही बेला तपाईँ र म नि बारम्बार त्यो सेयर पहाडसँग इजरायलीहरू ठोकिएको जस्तो, बारम्बार त्यसको फेरो लगाइरहेको जस्तो। के तपाईँ आज बारम्बार एउटा पहाडसँग ठोकिँदै हुनुहुन्छ? तपाईँ एउटा सङ्घर्षसँग ठोकिँदै हुनुहुन्छ? एउटा चुनौतीसँग तपाईँ ठोकिँदै हुनुहुन्छ बारम्बार बारम्बार। अनि यहाँनिर भन्छ इजरायलीहरूले पनि त्यसो गरे अरे, एउटा पहाडसँग, कोही बेला दुःखको पहाड, कष्टको पहाड, चुनौतीको पहाड, सङ्घर्षको पहाड, भनाइको पहाड, निन्दाको पहाडसँग तपाईँ म ठोकिबसेका हुन्छौँ। तर साह्रो मजाको कुरो 3ले भन्छ, सरी 2ले भन्छ, अनि परमप्रभुले मलाई भन्नुभयो, तिमीहरूले यस पहाडी देशको फेरो लगाएको धेरै दिन भयो, अब उत्तरतिर लाग, नर्थतिर लाग भन्छ। यिनीहरू ढिलो भएको थियो, यिनीहरूलाई एउटा पहाडले साह्रो रोकेको थियो। यो चाहिँ सेयर पहाड हो। कोही कोही बेला तपाईँ र मेरो जिन्दगीमा पनि एउटै घटनासँग ठोकिन्छौँ, एउटै परिस्थितिले तपाईँ र मलाई गाह्रो बनाइराखेका हुन्छन् प्रिय। तर नि यहाँनिर इजरायलीहरू चाहिँ त्यो पहाडमा ठोकिबस्दै थिए। यिनीहरूको मानसिकताको कारणले गर्दा, यिनीहरूको जीवनको के भनौँ माइन्डसेटले गर्दै गर्दाखेरि। तर नि यस्तो दिन आयो, यिनी इजरायलीहरूलाई परमप्रभुले भन्नुभयो उत्तरतिर लाग। परमेश्वरको वचनले भन्छ उत्तरतिर लाग। परमेश्वरको वचनले उत्तर भनेको चाहिँ नर्थ हो। हामीले जोग्राफिकल्ली हेऱ्यौँ भने नर्थ चाहिँ माथि हुन्छ, साउथ चाहिँ तल हुन्छ। अनि परमेश्वरले उत्तरतिर लाग भन्नुभयो। भन्नु खोजेको चाहिँ यिनीहरूको डेस्टिनीलाई प्रभुले खोलिदिनु भयो, यिनीहरूको यात्रालाई नि प्रभुले अब छिटो हुने बनाइदिनु भयो। तर एउटा कुरा, तिमीहरू साउथतिर होइन नर्थतिर जानु भन्नुभयो। तपाईँ र मलाई नि परमेश्वरले उँधोतिरको लागि होइन, उँभोतिरको लागि, यो उँभोतिरको जर्नी सफलताको यात्राको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो। आज म तपाईँको लागि यो प्रार्थना गर्न चाहन्छु। अनि परमेश्वरले भन्नुहुन्छ, ए मेरो छोरा, मेरो छोरी, के तेरो जीवनको यात्रा ढिलो भएको छ? अल्झी नबस। त्यो मानिसहरूको कारणले गर्दा अल्झी नबस। त्यो व्यक्ति तँलाई खेदो गर्नेहरूको कारणले गर्दा अल्झी नबस। तेरो विद्रोह गर्नेहरूको कारणले गर्दा, गनगनको कारणले गर्दा अल्झी नबस। जसरी सेयर पहाडको वरिपरि फेरो लगाएको जस्तो नि हाम्रो जर्नी ढिलो भएको होला। तपाईँलाई लाग्दैछ मैले घर बनाउनु ढिलो भयो, तपाईँलाई लाग्दैछ मैले सेवा गर्नु ढिलो भयो, तपाईँलाई लाग्दैछ मैले विवाह गर्नु ढिलो भयो, तपाईँलाई लाग्दैछ मैले कमाउनु ढिलो भयो, तपाईँलाई लाग्दैछ मेरो छोराछोरी ढिलो भयो, तपाईँलाई लाग्दैछ मेरो सफलता ढिलो भयो। तर आज म तपाईँको जीवनमा यो कुराको डिक्लेयर गर्छु, परमेश्वरले अब तपाईँको जीवनमा एउटा दिशालाई कोर्दै हुनुहुन्छ। अनि त्यो दिशा चाहिँ नर्थ, उत्तरतिर परमेश्वरले खोल्नुभएको त्यो मार्गदर्शनलाई हामीले हेर्दै गर्दाखेरि परमेश्वरले कसो भन्नुभयो त भन्दै गर्दा उत्तरतिर, नर्थतिर परमेश्वरले खोल्दै हुनुहुन्थ्यो, होइन, माथितिर। आजको दिनसम्म हामी ढिलाइ भयौँ होला, हाम्रो जर्नीहरूमा, प्रार्थनाको जीवनमा, सेवाकाईमा हामी ढिलो भयौँ होला। तर नि परमेश्वर यस्तो परमेश्वर हो जसले तपाईँ र मलाई ढिलो हुन दिनुहुन्न, आफ्नो लक्ष्यमा पुग्न दिनुहुनेछ। तर हामीले पनि हाम्रो माइन्डसेटलाई ठुलो गर्नुपर्छ। प्रभुले गरेन, प्रभुले देखेन, गुनासो मात्र होइन, गनगन मात्र होइन, तर परमेश्वरप्रति हाम्रो ठुलो विचार, यस मेरो प्रभुले गर्न सक्नुहुन्छ, होइन, यस मेरो प्रभुले भन्नुभएको कुरो सही हो। तपाईँको जीवनमा थुप्रै कुराले तपाईँलाई गाह्रो बनाएको थियो होला। आज म यो उत्साह दिन चाहन्छु, परमप्रभु परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। अनि हाम्रो मनको परिवर्तन होला, अल्झाउने कुराहरू, सताउने कुराहरू, थकाउने कुराहरू, गलाउने कुराहरू धेरै होला जीवनमा। अनि त्यो एउटा मानसिकता भएको मानिसहरूले तपाईँलाई गाह्रो बनाएको होला, तर तपाईँले यसो भन्नुहोस्, म उनीहरू जस्तो हुन्छु होइन, तर म मेरो मानसिकता ख्रीष्ट येशूको जस्तो बनाउँछु, मेरो माइन्डसेट यीशुको जस्तो बनाउनेछु। अनि जब परमेश्वरको मानसिकतामा हामी अघि बढ्न सुरु गर्छौँ नि, अघि भनेको जस्तै 100 गुणा, 60 गुणा, 30 गुणा मात्र होइन, तर परमेश्वरले तपाईँलाई मलाई प्रशस्तताको लागि बोलाउनु भएको, डेस्टिनीको लागि बोलाउनु भएको, गन्तव्यको लागि बोलाउनु भएको, लक्ष्यको लागि बोलाउनु भएको। प्रभुले धेरै आशिष दिउन्। जय मसीह।